खुसी लागेको छ, किनभने टाढो जानु परेन, आफ्नै घर नजिकै। बेलुका आएर बिहान आएर बेलुकासम्म काम गऱ्यो, घर गयो, त्यस्तै हो सर।
भनेको विदेश यहाँ काम नभएको भए विदेश जानुहुन्थ्यो?
म विदेश जान्दिनँ होला सर। अब पहिला पनि गएर 4 वर्ष बसेर आएको। अब त्यसैमै अब मलाई चाहिँ अब भइसकेको छ अब विदेश।
विदेशमा काम गर्ने र यहाँ उस्तै उही त हो नि होइन?
सेम सेमै हो, विदेश र यहाँ सेम सेमै हो। तर विदेशमा खटे जस्तो यहाँ चाहिँ खट्यो भने चाहिँ अलिक सेम सेमै पैसा चाहिँ अब उहाँ उता काम गर्दा नि अब त्यही 30-40 हजार भन्दा माथि अब हुँदैन। अब यहाँ काम गर्दा अब महिनाको 30,000 त्यस्तै पाउँछ। सेम सेमै हो विदेश र यहाँ चाहिँ।
यहाँ घर परिवारसँग बस्न पाइयो,
घर परिवारसँग बस्नु पायो, खुसी, छोराछोरी सबै
खुसी हुनुहुन्छ।
खुसी।
4 वर्ष खाडीमा मजदुरी गरेर फर्किएका यी युवा अहिले गाउँमै काम गरेर महिनाको 30,000 कमाई होइन, बचत नै गर्न सक्ने भएका छन्। बागमती नगरपालिकाले स्थानीयलाई प्राथमिकता दिएर विकासका योजनामा सहभागिता गराएपछि यस्तो अवसर बागमती नगरभित्रका हजारौंले प्राप्त गरेका छन्। यी सन्जु माझी पनि घर नजिकै काम गर्ने अवसर पाएकोमा दङ्ग छिन्। उनको र उनका भाइ बहिनीको पढाइको खर्च पनि यही काम गरेर जुटाउने गरेकी छिन्। सन्जु जस्तै बागमती नगरभित्रका 1000 भन्दा बढीले यो आयोजनामा रोजगारी पाइसकेका छन्। बागमतीका युवालाई विदेश वा मुलुककै अन्य सहरी क्षेत्रतिर जानु नपर्ने गरी नगरपालिकाले यसरी विकासका आयोजनामा आबद्ध गराइदिँदा सामाजिक संरचनामा पनि यसले निकै ठूलो प्रभाव परेको छ। यही कारण नगरभित्रका हरेक विकास निर्माणमा स्थानीयलाई नै सहभागिता गराउने गरिएको बागमती नगरपालिकाका मेयर भरत थापा बताउनुहुन्छ।
विकास निर्माणको काममा चाहिँ स्थानीय मेन पावरहरूलाई नै प्राथमिकतामा राखिएको छ। हामीले हाम्रो स्थानीय तहमा हाम्रो नगरवासीहरूले काम गर्न सक्नु भएन, त्यो क्षमता भएन, त्यो सिप भएन भने मात्रै बाह्य ठाउँबाट ल्याउन पाइन्छ।
देखिएको यो विशाल खाली भूभाग अब पानीले भरिँदैछ। सम्भवतः मुलुकभित्रकै सबैभन्दा ठूलो मानव निर्मित पोखरी बन्दैछ। 1400 मिटर लम्बाइ र 600 मिटर चौडाइ रहेको यो पोखरीको कुल क्षेत्रफल 121 बिघा रहेको छ। यस्तो पोखरी निर्माणले सार्वजनिक र परती जग्गा संरक्षण मात्र भएको छैन, पोखरीलाई जीविकोपार्जनसँग जोडेर समृद्ध नगर र आत्मनिर्भर नगरवासी बनाउने योजना छ मेयर भरत थापाको।
नगरलाई समृद्धि बनाउन र नगरवासीलाई आत्मनिर्भर बनाउनको लागि चाहिँ सानो र ठुलो भन्दा पनि आफ्नो नगरभित्रका नदी उकास जमिनहरू, पर्ती जमिनहरू, सार्वजनिक जमिनहरू चाहिँ सबै प्रयोगमा ल्याउनुपर्छ र त्यो दृष्टिकोणले यो एरिया चाहिँ पर्यटकीय क्षेत्रको हिसाबले पनि राम्रो हुने, सुगम हुने र पर्यटक आन्तरिक या बाह्य पर्यटक पनि आउने सम्भावना भएको हुनाले सबै यो पर्ती जमिनहरू चाहिँ हामीले प्रयोगमा ल्याउँदाखेरि यो ठुलो पोखरी हुन गएको हो मानव निर्मित। र यसको क्षेत्रफल चाहिँ हामीले अहिले 1400 मिटर लम्बाइ छ, 600 मिटर चौडाइ भएको हुनाले 121 बिघामा चाहिँ यो एउटै देखिने ताल निर्माण हुन्छ।
आयोजनामा के महिला के पुरुष उत्तिकै सहभागी छन्। अझ नगरपालिकाले महिलालाई विशेष प्राथमिकता दिने गरेको छ। दैनिक 800 रुपैयाँ बचत हुने गरेको बताउने यी महिला पुरुष सरह ज्याला पाएकोमा दङ्ग छिन्।
यो काम गर्ने अवसर दिनुभएको छ नि, कस्तो लाग्यो त तपाईँलाई?
राम्रो लागिरहेको छ।
किन राम्रो लाग्यो?
काम दिएपछि राम्रो लागेन त।
अनि कति कमाउनुहुन्छ दिनमा?
दिनमा त हामी त्यही हो, 800 रुपियाँ।
दिनको 800 कमाउनुहुन्छ? काम गर्ने भाइहरू र तपाईँको ज्याला एउटै छ कि फरक छ?
एउटै।
दिनको 800 नै छ।
स्थानीय सुरेश माझी नगरभित्र बेरोजगारी समस्या हल गर्न यस्तो आयोजना सहयोगी भएको बताउँछन्। काम गर्ने इच्छा शक्ति भएका कोही पनि बेरोजगार बस्नु नपर्ने तर्क गर्छन्। त्यसैले त स्थानीय निकै खुसी भएका छन्।
खुसी त भइहाल्छ नि, अब सबै बेरोजगार छन् त, अब यसो काम पाउँदाखेरि त खुसी भइहाल्छ। यो योजना परेर निकैजना धेरैजना खुसी छन् अहिले। काम यसो विदेश जानु पर्दैन, यिनै अब विदेश जानु धेरै लगानी लाग्छ। अब राम्रो काम पर्ने हो पर्ने होइन। यहाँ त तपाईँको सबैसँग परिवारसँग यसो बेलुका त अब बेलुका बिहान यिनै घरमा भात खाने बस्ने गर्छ, राम्रै छ।
यहाँका हजारजना थिए अस्ति नै चाहिँ, अहिले चाहिँ अलि यो तपाईँको काम सकिन आँटेको पहिलो चरणको ठेक्का, अब दोस्रो चरणको ठेक्का लाग्दैछ, अब फेरि मान्छे बढ्छ।
पोखरी कहिले बनिसक्छ भनेर चासो लिइरहेका सयौं मानिसहरू अवलोकन गर्न पुगिरहेका हुन्छन्। स्थानीय मात्र होइन, वरपरका नगरपालिकाका प्रतिनिधि पनि बेला बेलामा हेर्न आउने गरेका छन्। सबैको चासो र चिन्ता पनि भएकाले पोखरी निर्माणलाई थप गति दिन मेयर भरत थापा आफै अनुगमनमा गइरहन्छन्। मजदुर र इन्जिनियर सँगै बसेर मेयरले निर्माणप्रति गहिरो चासो राखेकैले पोखरी चाँडो बन्नेमा स्थानीय ढुक्क छन्। अझ मेयरले शान्ति अधिकारीलाई सुपरभाइज गर्न बिहान 6 बजेदेखि बेलुकी 5 बजेसम्म खटाएका छन्।
गुणस्तर एकदमै कडा निगरानीका साथ हामीले निगरानी गरेका छौँ। बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म हाम्रै निगरानीमा यो कामहरू भइरहेको छ। सिमेन्टी पनि राम्रै खालको गुणस्तर प्रमाणित सिमेन्टी प्रयोग गरिएको छ। ओपिसी, रिद्धि सिद्धि, अल्ट्रा नामका सिमेन्टीहरू चाहिँ प्रयोग गरिएको छ। र यो ड्यामको पनि भनौँ न, अब 3.5 मिटरको चौडाइ छ यो ड्यामको।
यो बन्दै गरेको विशाल पोखरी माथिबाट रेल दौडिनेछ। रेलमा सवार यात्रुका लागि दृश्यानन्द त दिन्छ नै, यसले आन्तरिक र बाह्य पर्यटनलाई समेत सहयोग गर्छ, जसका कारण नगरको आन्तरिक स्रोतमा समेत वृद्धि ल्याउने निश्चित छ।
पोखरी निर्माण भइसकेपछि नगरपालिकाको इन्कम सोर्स आफैमा बढ्छ। त्यसले गर्दाखेरि हाम्रो नगरपालिका आत्मनिर्भर हुन्छ। अन्य दृष्टिकोणले पनि यो चुरेको फेदमा वरिपरि जङ्गल भएको ठाउँ, बस्ती भएको ठाउँमा चाहिँ यो पोखरीले गर्दाखेरि यहाँ वातावरण पनि परिवर्तन हुन्छ। विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको वासस्थान पनि हुन्छ। पोखरीभन्दा तलतिर सिमसार पनि हुन्छ। र यो पोखरी बनिसकेपछि चाहिँ यो बागमती नगरपालिका वरिपरि हिजो सुकेका पानीका मुहानहरू फुट्ने र त्यो खुल्ने सम्भावना पनि वृद्धि हुन्छ र यसमा नगरको आय स्रोतसहित बागमती नगरपालिकाका किसानहरूको खेतीयोग्य जमिन पनि यो पानीको सिपेजको कारणले चाहिँ उर्वरा भूमि हुन्छ। त्यसो भएको हुनाले सबै सेक्टरको लागि यो पोखरी निर्माण गर्दाखेरि चाहिँ बागमती नगरवासीहरूलाई फाइदै फाइदा छ।
हरेक हिसाबले उत्कृष्ट रहने यो पोखरी सुविधा सम्पन्न र बलियो हुनेमा मेयर ढुक्क छन्। अझ यो पोखरी यही आर्थिक वर्षको अन्त अर्थात् असार मसान्तभित्र सम्पन्न मात्र होइन, उद्घाटन नै गर्ने लक्ष्य छ मेयर थापाको।
मसान्तभित्र चाहिँ हामीले कम्प्लिट गर्ने गरी निर्माण व्यवसायीलाई पनि होइन, पुरै नगरपालिका हामी सबै लागि परेको छौँ। अब कतिसम्म सम्भव हुन्छ
यो पोखरी नै बन्छ असारसम्म?
उद्घाटनै गर्ने हाम्रो तयारी छ।
जमिन र वातावरणको संरक्षण, स्थानीयको जीविकोपार्जन सबैका हिसाबले पोखरी बन्नु अति उत्तम हो। तर पोखरीबाट हुने जोखिमलाई पनि निर्माणकै क्रममा उचित ध्यान दिन सके यसले बागमती नगरवासीको दिगो समृद्धि सुनिश्चित छ। डेभलपमेन्ट फोरमका लागि प्रदेश नम्बर 2 सर्लाहीबाट शिव अधिकारी र प्रसन्न ढुङ्गानाको रिपोर्ट।